सम्पूर्ण दर्शक महानुभावहरूलाई कोअपरेटिभ न्युज इन्फर्मेसन म्यानेजमेन्ट च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, म हरि रावल। म आज एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईँले टपिकबाट पनि थाहा पाइसक्नुभयो होला। आज म एउटा छुट्टै खालको यो बिचमा चाहिँ योभन्दा अगाडि पनि मैले चाहिँ यो सेयर मार्केट सम्बन्धी चाहिँ भिडियोहरू धेरै नै बनाइ, योभन्दा अगाडि चाहिँ मैले धेरै बनाइसकेको छु। तर बिचमा चाहिँ अलिकति यो सेयर मार्केट सम्बन्धी त्यति जानकारी, आइपिओ सम्बन्धी, आइपिओहरू पनि नखुलेको, त्यस सम्बन्धी जानकारी पनि नभएको हुनाले मैले चाहिँ त्यति चाहिँ भिडियो ल्याएको थिएन। आज विशेष मैले चाहिँ यो एउटा चाहिँ आइपिओ, एउटा चाहिँ कम्पनीले चाहिँ यो चाहिँ धितोपत्र बोर्डबाट चाहिँ स्वीकृत पाएको छ, होइन? आइपिओ बुक बिल्डिङ विधिबाट चाहिँ आइपिओको अनुमति चाहिँ पाएको छ। आज म विशेष तपाईँहरूसँग यो रिलायन्स स्पिनिङ मिल्स, यो चाहिँ रिलायन्स स्पिनिङ मिल्सले चाहिँ बुक बिल्डिङ विधिबाट चाहिँ आइपिओ चाहिँ तपाईँको चाहिँ जारी गर्दैछ कम्पनीले। यो सर्वसाधारणको लागि चाहिँ 94 करोड 88 लाख बराबरको आइपिओ चाहिँ यसले निष्कासन गर्दैछ। यो भनेको, यो कम्पनी भनेको यो सुनसरीमा यसले चाहिँ कपडा उद्योगहरू, सुनसरीमा कपडा उद्योग सञ्चालन गरेको छ यसले। यसमा चाहिँ कस्तो छ भन्दा सुनसरीमा कपडा उद्योग सञ्चालन गरेको छ। उद्योगले कुल उत्पादनको चाहिँ 60% चाहिँ भारत निर्यात गर्छ भने 40% चाहिँ विभिन्न कपडा उद्योगहरूलाई चाहिँ वितरण गर्ने कुरा चाहिँ कम्पनीले जानकारी गराएको छ यसमा। अनि यसमा के छ भन्दाखेरि यो चाहिँ बुक बिल्डिङ विधिबाट आएको छ। यसमा चाहिँ यो संस्थागत, यो बुक बिल्डिङ विधि भनेको कस्तो हुन्छ भन्दाखेरि एउटा चाहिँ कट प्राइस तयार गरिन्छ। अनि संस्थागत लगानीकर्ताले चाहिँ यसमा चाहिँ निश्चित चाहिँ यसमा चाहिँ मूल्य तोकिसकेपछि यसको लास्टमा चाहिँ एउटा कट प्राइस तयार गरिन्छ। अनि कट प्राइस तयार गरिसकेपछि यसलाई चाहिँ बुक बिल्डिङबाट विधिबाट ल्याइन्छ। अनि बुक बिल्डिङ विधिबाट ल्याउँदा चाहिँ यसको कट प्राइस चाहिँ संस्थागत लगानीकर्ताहरूले चाहिँ यसको कट प्राइस भनेर कति तोक्नु भएको थियो भन्दाखेरि तपाईँको 912 रुपियाँ यसको कट प्राइस रहेको थियो। अनि यसमा चाहिँ कस्तो भन्दा कट प्राइस तोकिसकेपछि सर्वसाधारणहरूलाई आउँदा 10% छुटमा आउँछ भनेको 91.2 20 पैसा चाहिँ छुटमा आयो। अनि त्यसको चाहिँ सर्वसाधारणको लागि त्यो 912मा चाहिँ 10% छुट गर्दा 820 रुपियाँ 80 पैसा। अब एक कितालाई, यो कम्पनीको एक किता तपाईँले भर्न पनि 820 रुपियाँ 80 पैसा लाग्ने। अब यसमा चाहिँ न्यूनतम 50 किता भर्नै पर्ने हुन्छ। तपाईँले 10 किता भर्न पाउनुहुन्न, न्यूनतम 50 किता भर्नुपर्ने हुन्छ। 50 किता भर्न पनि कम्तीमा 41,040 रुपियाँ तपाईँको खातामा हुनुपर्ने हुन्छ। यदि 41,040 रुपियाँ छैन भने तपाईँको रिजेक्सन हुन्छ। त्यो खालको छ। 50 किता न्यूनतम भर्नै पर्ने हुन्छ। यसको खासै संस्थागत कट प्राइस चाहिँ 912 रुपियाँ तोकेको थियो। 10% छुट भएर गर्दा हामी सर्वसाधारणहरूले भर्दा चाहिँ 820 रुपियाँ 80 पैसामा भर्न पाइन्छ। 50% चाहिँ 50 किता चाहिँ अनिवार्य भर्नुपर्ने हुन्छ। यसलाई चाहिँ कम्पनीलाई केयर रेटिङ नेपालले चाहिँ ए माइनस रेटिङ दिएको छ कम्पनीको। अब यो अन्त कम्पनी अघि नै मैले चाहिँ भनिसकेँ, कम्पनीले चाहिँ यो धितोपत्रलाई यसलाई चाहिँ स्वीकृत गरेको छ। अब केही समयपछि यसले चाहिँ बुक बिल्डिङ विधिबाट चाहिँ आइपिओ निष्कासन गर्नेछ। अब यो 50 किता मैले एकचोटि फेरि रिभ्यू गरेँ, 50 किता भर्नुपर्ने नै हुन्छ। 820 रुपियाँ सर्वसाधारणको लागि 912 रुपियाँ थियो, त्यसमा 10% छुट गर्दा 820 रुपियाँ 80 पैसा, 41,040 रुपियाँ चाहिँ यसको 50 किता भर्नलाई त्यति चाहिँ चाहिन्छ। कम्पनीको रेटिङमा ए माइनस रेटिङ प्राप्त गरेको छ कम्पनीले। कम्पनीले चाहिँ सर्वसाधारणको लागि 94 करोड 88 लाख रुपियाँ बराबरको आइपिओ चाहिँ यसले निष्कासन गर्नेछ, आइपिओ निष्कासन गर्नेछ। कम्पनीले चाहिँ मैले फेरि एकचोटि रिभ्यू गरेँ, कम्पनीले चाहिँ सुनसरीमा चाहिँ उद्योगहरू, धागो उद्योगहरू, कल कारखाना उद्योग सञ्चालन छ र 60%सम्म कम्पनीले भारतमा निर्यात गर्छ भने 40% चाहिँ यही नेपालमा रहेका कपडा उद्योगलाई के अरे लाई गर्ने रहेछ, गर्ने भन्ने जानकारी छ यसमा। अब आज चाहिँ यो रिलायन्स स्पिनिङ मिल्सको बुक बिल्डिङ विधिबाट आउँदैछ आइपिओ। यसको विषयमा तपाईँहरूलाई कस्तो लाग्यो? भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न अनुरोध गर्दै आगामी दिनमा पनि यस्तै सेयर मार्केट आइपिओ सम्बन्धी भिडियो बनाउने नै छु भन्दै आजको यो भिडियोबाट पनि म बिदा हुन्छु। नमस्कार।